Sponsored by
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.
नमस्कार दर्शकवृन्द, टार्गेट टुरिज्ममा यहाँलाई स्वागत छ। टार्गेट टुरिज्म एउटा यस्तो कार्यक्रम हो जहाँ हामी नेपालको पर्यटन क्षेत्रको गतिविधि र नेपालको पर्यटन विकासको लागि भइरहेका विभिन्न गतिविधिहरू, रिपोर्ट, प्रोफाइल, अन्तर्वार्ता, पर्यटन न्युज लगायतका सामग्रीहरू यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। र आजको यो नयाँ एपिसोडका साथ शारदा उपस्थित भइसकेकी छु भने आजको यो एपिसोडमा हामी कुराकानी गर्दैछौँ अर्थक्वेक गइसकेपछि नेपालको पर्यटन क्षेत्रमा क्षति भएको छ र त्यो क्षतिको कारणले गर्दाखेरि यति बेला नेपालमा टुरिस्टहरूको सङ्ख्याको कुरा गर्ने हो भनेदेखि जेरो लेभलमै रहेको छ। तर पनि अब यसलाई कसरी चाहिँ प्रमोसन गर्न सकिन्छ भनेर नेपालको पर्यटन क्षेत्रमा लागेका पर्यटन व्यवसायीहरूले आफ्नो तर्फबाट विभिन्न क्याम्पेनहरू पनि गरि नै रहेको अवस्था रहेको छ। र अर्को कुरा चाहिँ आफ्टर अर्थक्वेक यो एभरेस्ट समिटर्सहरू जति हुनुहुन्छ उहाँहरूको लागि भने झनै ठुलो क्षति पुगेको छ र विशेष गरी पछिल्लो समय नेपालको हिमाल देखेर लोभिनेहरू यति बेला ओहो अब के हुने होला भनेर डराइरहेको अवस्था छ। तर अब यसलाई निर्मूल पार्नको लागि अब हामीले कस्तो क्याम्पेन अगाडि बढाउनुपर्छ त लगायतका कुराहरू हामी आजको यो एपिसोडमा गर्नेछौँ, जसको लागि हामीसँग हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष, एनएमएका अध्यक्ष आङछिङ शेर्पा। हामी उहाँसँग आजको यो टार्गेट टुरिज्ममा कुराकानी गर्दैछौँ। यहाँलाई हाम्रो यो कार्यक्रममा स्वागत छ टार्गेट टुरिज्ममा।
धन्यवाद।
अहिले एनएमएले के के काम गरिरहेको छ यो आफ्टर अर्थक्वेक भएका क्षतिहरूको लागि?
अब यो महाविनाशकारी भूकम्पको चाहिँ सबभन्दा क्षति चाहिँ विशेष गरेर पर्वतीय क्षेत्रमा नै ज्यादा परेको छ र जहाँ चाहिँ पर्वतीय क्षेत्रमा धेरैजसो इन्फ्रास्ट्रक्चरहरू, कल्चरल हेरिटेजहरू चाहिँ ड्यामेज भएको छ र अहिले नेपाल पर्वतारोहण सङ्घले चाहिँ त्यो अर्थक्वेक पछि हामीले विशेष गरेर यो ट्रेकिङ ट्रेलहरू, त्यसपछि चाहिँ त्यहाँ जाने पुल पुलेसहरूको चाहिँ हामी यो विश्व खाद्य कार्यक्रमसँग मिलेर चाहिँ हामीले त्यो क्षेत्रहरूको चाहिँ बाटोघाटो, विशेष गरेर कम्युनिटी र ट्रेकिङ ट्रेलहरूको निर्माण, रिपेयरिङ, मेन्टेनेन्सहरू गरिराखेको छु। त्यस्तै किसिमले चाहिँ धेरै ठाउँहरूमा चाहिँ पुल पुलेसोहरू पनि भत्किएको अवस्था छ। अब त्यहाँ चाहिँ त्यो रिपेयर गर्न सकिन्छ भने हामीले तत्काल त्यसलाई रिपेयर गर्ने प्रयास गरिराखेको छु र कति ठाउँमा चाहिँ त्यो रिपेयर हुन नसकिने भएकोले सबभन्दा छिटो भनेको काठे पुलहरू हुने भएकोले हामीले चाहिँ धेरै काठे पुलहरू बनाइराखेको छु। त्यो पनि अब काठे पुल पनि 2-3 वर्षलाई त राम्रैसँग चल्छ। अब त्यतिसम्ममा चाहिँ पक्का पुलहरू बन्ला भन्ने चाहिँ उद्देश्यले हामीले त्यो कामहरू अगाडि बढाइराखेको छु। अर्को कुरो चाहिँ अब यो भूकम्पपछि धेरैजसो चाहिँ असर परेको चाहिँ हिमाली क्षेत्रमा नै परेकोले यो विश्व खाद्य कार्यक्रमको ह्युमेनिटेरियन रिलिफ गुड्स अनि त्यसपछि खाद्यान्नहरू जहाँसम्म चाहिँ गाडी जान्छ त्यहाँबाट चाहिँ गाडी जान नसकिने, त्यसपछि चाहिँ प्लेनबाट पनि लान नसकिने, हेलिकप्टरबाट पनि लान नसकिने ठाउँमा चाहिँ हामीले भरियाबाट बोकाएर चाहिँ त्यहाँको चाहिँ खाद्यान्नहरू पुर्याउने, धेरैजसो चाहिँ सेल्टरको कामहरू गरिराखेको छु, जस्तो जस्ता पाताहरू भयो, त्यसपछि चाहिँ अरू कन्स्ट्रक्सन मेटेरियलहरू पुर्याउने काम गरिराखेको छु।
यो चाहिँ नि कन्स्ट्रक्सन मेटेरियल्सको कुरा गर्दाखेरि चाहिँ यो पर्वतीय पर्यटन क्षेत्रको लागि त यति बेला एकदमै अस्तव्यस्त अवस्था नै रहेको छ होइन। भूकम्पभन्दा अगाडि जो चाहिँ एभरेस्ट जानको लागि तयार भइरहेका थिए होइन, तिनीहरूको अवस्थामा अहिले कसरी चाहिँ भनौँ न अलिकति सामान्य तरिकाले उनीहरूलाई कसरी चाहिँ अगाडि लैजाँदै हुनुहुन्छ?
अब अहिले आएर चाहिँ अब धेरैजसो चाहिँ स्थानीयहरूले आफ्नो चाहिँ सेल्टरहरू आफैले बनाउने कामहरू थालिसकेको छ र कतिवटा चाहिँ मेन्टेनेन्स गर्नुपर्ने, मर्मत सम्भार गर्नुपर्ने गरिराखेको छ। त्यसको अलावा पनि अब कति ठाउँमा चाहिँ यो भूकम्पको असरले गर्दाखेरि धेरै ड्राई ल्यान्डस्लाइडहरू, त्यसपछि चाहिँ धेरै छिया छियाहरू परेको छ। त्यसले गर्दाखेरि कतिवटा कम्युनिटी ट्रेलहरू, ट्रेकिङ ट्रेलहरू बिग्रिराखेको छ। एउटा गाउँबाट अर्को गाउँ चाहिँ आइसोलेटेड भइराखेको अवस्था छ। त्यो चाहिँ अब त्यहाँको स्थानीयहरूले नै पनि आफ्नो पहलमा गरिराखेको छ र विशेष गरेर सिन्धुपाल्चोक जिल्ला र दोलखा जिल्लामा चाहिँ नेपाल पर्वतारोहण सङ्घले व्यापक रूपमा चाहिँ यो बाटोघाटो निर्माण गर्ने, त्यसपछि चाहिँ पुलहरू बनाउने, काठे पुलहरू बनाउने, त्यसपछि चाहिँ रोड मेन्टेनेन्स गर्ने। कति ठाउँमा चाहिँ बाटो पनि अब त्यो पहिरोको कारणले गर्दाखेरि बाटो ब्लक भइराखेको छ, त्यो ठाउँमा चाहिँ बुलडोजरहरू लगेर चाहिँ बाटो निर्माण गर्ने कामहरू गरिराखेको छु र निकट भविष्यमा नै हामी चाहिँ सगरमाथा क्षेत्रमा पनि त्यो त्यहाँ पनि केही बाटोघाटोहरू अवरुद्ध छ, पुलहरू बनाउनु पर्ने छ।
र यहाँहरूको तर्फबाट जुन यो मर्मत सम्भारको कार्य त भइ नै रहेको छ होइन, र अब अहिले यहाँनिर कुरा गरौँ, जुन सिजन थियो एभरेस्ट चढ्ने, त्यो टाइममा चाहिँ थुप्रै आरोहीहरू चाहिँ रेडी हुनुभएको थियो, कतिपय अब बेस क्याम्पनिरै पुगिसक्नु भएको थियो होइन, र उहाँहरूको अवस्थामा एक खालको विचलन अस्तव्यस्तता आयो भूकम्प पश्चात।
हजुर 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 हजुर
र अब यो सिजनको टाइममा त्यो खालको आपत्ति आइपरिसकेपछि अब अहिले जो आरोहीहरू चाहिँ रेडी भइरहेका थिए, जसले चाहिँ पेमेन्ट गरेर चाहिँ आफ्नो यात्रा अगाडि बढाइरहेका थिए, अब तिनीहरूको चाहिँ जुन अवस्था अब फेरि उनीहरूको लागि चाहिँ के कस्तो खालको म्यानेजमेन्ट गरिरहेको छ, उनीहरूले के रिक्वेस्ट गरिरहेका छन् यति बेला?
हजुर। अब के भयो भने यो भूकम्प चाहिँ मिडल अफ the expedition सिजनमै परेको थियो र भूकम्पको असरले गर्दाखेरि एभरेस्ट बेस क्याम्प एकदम सेफ ठाउँ हो, तापनि भूकम्पको असरले गर्दाखेरि हिम पहिरोहरू चाहिँ एकैचोटि झरेको कारणले गर्दाखेरि चाहिँ त्यसको असर एभरेस्ट बेस क्याम्पमा पनि परेको थियो र त्यहाँ चाहिँ 17 जना आरोहीहरूको त तत्काल त्यहाँ मृत्यु भएको थियो भने, दुःखद निधन भएको थियो भने 71 जना चाहिँ आरोहीहरू घाइते भएका थिए। तिनीहरूलाई चाहिँ तत्काल काठमाडौँमा रेस्क्यु गरेर लिएर आएर काठमाडौँको विभिन्न हस्पिटलहरूमा ट्रिटमेन्ट गरेको थियो र त्यसमध्ये पनि एकजना चाहिँ आरोही, जापानिज आरोही चाहिँ काठमाडौँ ल्याइसकेपछि मृत्यु भएको थियो। त्यसले चाहिँ ठुलो यो माउन्टेनियरिङ क्षेत्रमा ठुलो असर परेको थियो, किनभने त्यो यो 25 अप्रिलको भूकम्पपछि पनि अब एउटा ठुलो भूकम्प चाहिँ 12 मेमा 29 वैशाखमा आएको थियो। त्यसले चाहिँ त्यो पछिल्लो भूकम्पले चाहिँ ज्यादा चाहिँ हिमाली क्षेत्रमा चाहिँ ज्यादा ड्यामेज गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ यो स्प्रिङ सिजनको सम्पूर्ण प्रायःजसो चाहिँ उच्च हिमालहरूको चाहिँ आरोहण नै स्थगित गर्नुपर्ने अवस्था आयो। तर चाहिँ साना साना हिमालहरूको त कन्टिन्युटी नै भएको थियो, तर उच्च हिमालहरू विशेष गरेर चाहिँ एभरेस्ट, लोत्से, त्यसपछि मकालु, अन्नपूर्ण जस्तो हिमालहरूको चाहिँ आरोहण परित्याग गर्नु परेको थियो। त्यसबाट चाहिँ अब यो क्षेत्रलाई धेरै ठुलो नोक्सानी परेको थियो। अब अहिले आएर चाहिँ त्यो आरोहीहरूले विशेष गरेर स्प्रिङमा चढ्न आउने आरोहीहरूले चाहिँ नेपाल सरकारसँग रिक्वेस्ट गरिराखेको छ। उहाँहरूले तिरेको चाहिँ रोयल्टी चाहिँ अर्को 4-5 वर्षसम्म चाहिँ जहिले आए पनि त्यो 4-5 वर्षभित्र जहिले आए पनि त्यो रोयल्टी चाहिँ मान्यता दिनु पर्यो भन्ने हिसाबले चाहिँ रिक्वेस्ट गरिराखेको छ। अब यसमा चाहिँ नेपाल सरकारले अहिलेसम्म त डिसिजन दिएको छैन। अब हामीलाई आशा छ निकट भविष्यमा नै यसको चाहिँ एउटा निर्णय दिनेछ भन्ने चाहिँ आशा लिएको छौँ।
र आरोहीहरूले तिरेको रोयल्टी चाहिँ यो 4-5 वर्षसम्मको लागि चाहिँ राखिदिनु पर्यो उहाँहरू आउन्जेलसम्म होइन, भ्यालिड गरिदिनु पर्यो।
हजुर हजुर, भ्यालिड गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले रिक्वेस्ट गरेछ।
र अब अहिले तत्कालको लागि यो हिमाल आरोहणको लागि चाहिँ स्थगित गरिएको अवस्था रहेको छ।
हजुर हजुर।
र यो हिमाल आरोहण अब कहिलेबाट सुचारू होला, केही छ त्यस्तो अनुमान?
अब यो विशेष गरेर हिमाल आरोहण चाहिँ स्प्रिङ सिजनमा नै हुने हो र अब यो विशेष गरेर अप्रिल, मार्च, अप्रिल, मेमा नै हिमाल आरोहणको चाहिँ यो क्रम चाहिँ ज्यादा चाहिँ स्प्रिङ सिजनमै हुन्छ र अटम सिजनमा पनि पर्वतारोहीहरू आउँछ, तर चाहिँ सानो हिमालहरू अब जस्तो चाहिँ आमा डब्लम भनौँ, पुमरी, बरुन्चे, हिमलुङ हिमाल, त्यो लगायत चाहिँ एनएमएले सञ्चालन गर्ने साना साना हिमालहरू 6500 मिटर को हाराहारीको हिमालहरू जस्तो आइल्यान्ड पिक भयो, मेरा पिक, त्यसपछि चाहिँ यो लबुचे इस्ट, लबुचे वेस्ट, त्यसपछि चाहिँ निरेखा पिक भन्नेहरू छ। यता पश्चिमतिर चाहिँ चुलु इस्ट, चुलु वेस्ट, त्यसपछि पिसाङ पिकहरू पर्छ। त्यो हिमालहरूमा चाहिँ अटममा पनि आइरहन्छ र अहिले पनि बुकिङहरू आइराखेको छ। तर अटम सिजन चाहिँ अक्टोबरदेखि मात्रै सुरु हुन्छ, अझै 2 महिना चाहिँ बाँकी छ।
ए, अब अटमबाट चाहिँ सुरु नै गर्ने।
हजुर हजुर, अहिले चाहिँ यो मनसुन भएकोले प्रायः जसो चाहिँ मनसुन सिजनमा आरोहीहरू आउँदैन।
ए, र यो आरोहीहरू आउँदैनन् होइन, तर अब अहिले त यो भूकम्पपछि त हिमाल आरोहणको लागि स्थगित पनि त गरिएको छ नि होइन, र अक्टोबरबाट खोल्ने कुरा अब।
हजुर हजुर, अक्टोबरबाट खुल्छ।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ टार्गेट टुरिज्ममा। एनएमएका अध्यक्ष आङसिरिङ शेर्पा हुनुहुन्छ। उहाँले यो हिमालको कुरा हामीलाई सुनाइरहनु भएको छ। यो भूकम्प गइसकेपछि नेपालको आरोहण क्षेत्रमा परेको असर र अहिले भइरहेको नयाँ कन्स्ट्रक्सन, त्यसै गरी अब रिपेयर, यसको बारेमा हामीले कुराकानी गरि नै रहेका छौँ। र इयरली हाम्रो नेपालमा हिमाल आरोहणबाटै सबैभन्दा बढी यो अर्थतन्त्र धान्नको लागि चाहिँ एउटा स्ट्रङ जुन इकोनोमिकली हामी हुन सक्थ्यौँ, तर यस वर्षको कुरा गर्ने हो भने सबैतिर अस्तव्यस्त छाइरहेको कारणले गर्दाखेरि चाहिँ एकदमै समस्यामा गुज्रिएर चाहिँ यति बेला बसिरहनु परेको अवस्था छ। यही समयमा एनएमएले गरेका गतिविधिहरू पनि के के रहेको छ त भनेर हामीले कुराकानी गरिरहेका छौँ। र जुन यो हामीले हिमालको कुरा गरिरहेका छौँ होइन, हिमालको कुरा गर्दाखेरि सबैभन्दा बढी क्षति भएको हिमालकै कुरा गर्ने हो भने त लाङटाङलाई सबैभन्दा पहिला देखिन्छ होइन।
हजुर हजुर हजुर।
र त्यो लाङटाङमा चाहिँ अहिलेसम्म रिपेयरको लागि के के भइरहेको छ त?
अब अहिले लाङटाङमा चाहिँ सबभन्दा यो भूकम्पको सबभन्दा ठुलो असर चाहिँ लाङटाङ र मनासलु क्षेत्रमा नै सबभन्दा ठुलो असर परेको छ।
ओहो।
लाङटाङको त तपाईँ हामी सबैलाई थाहा छ कि त्यो पुरा गाउँ नै चाहिँ ध्वस्त भइसकेको अवस्था छ र त्यहाँ चाहिँ धेरै मानिसहरूको क्षति भइसकेको अवस्था छ। र अहिले चाहिँ त्यहाँ लाङटाङको ट्रेकिङ ट्रेल चाहिँ क्यान्जनसम्म खोलिसकेको छ र त्यहाँका सम्पूर्ण मान्छेहरू पनि अहिले यहाँ काठमाडौँमा चाहिँ यहाँ पहेँलो गुम्बा भन्ने चाहिँ यो स्वयम्भूमा पर्छ। झन्डै त्यहाँ चाहिँ 500-600को हाराहारीमा त्यही गुम्बाको प्रेमिसेसभित्र चाहिँ बसिराखेको अवस्था छ र केही मान्छेहरू मात्रै अहिले फर्केको अवस्था छ। र त्यहाँ चाहिँ अहिले यो बाटोघाटो चाहिँ trekking agency association of Nepal र विश्व खाद्य कार्यक्रमले चाहिँ त्यहाँको चाहिँ ट्रेकिङ ट्रेलहरू, कम्युनिटी ट्रेलहरू खोल्ने चाहिँ प्रयास गरिराखेको चाहिँ अवस्था छ।
र जुन छ नि यो यहाँले अघि पनि भन्नुभएको थियो होइन, अब हिमाल आरोहणको लागि बुकिङ भइरहेको छ, अक्टोबरबाट चाहिँ हामी खोल्छौँ भनेर।
हजुर।
बुकिङ गर्ने क्रममा कतिको जस्तो गएको वर्षहरूभन्दा अहिले कम बढी के छ?
अब अहिले चाहिँ गएको वर्षभन्दा त अलिक कम्ती नै छ, तर चाहिँ धेरै जसो चाहिँ इन्क्वायरीहरू लबुचे इस्ट भयो, त्यसपछि चाहिँ आइल्यान्ड पिक, मेरा पिक, त्यसपछि चुलु वेस्ट, पिसाङ पिकहरूमा चाहिँ ज्यादा इन्क्वायरीहरू आइराखेको छ र कतिले त बुकिङ नै गरिसकेको अवस्था छ। त्यस्तै किसिमले चाहिँ नेपाल सरकारबाट व्यवस्थापन गर्ने हिमालहरूमा चाहिँ आमा डब्लम, त्यसपछि हिमलुङ हिमाल, भरुन्चे हिमालहरूको चाहिँ धेरै इन्क्वायरीहरू चाहिँ अलिकति ज्यादा इन्क्वायरी आइराखेको छ। त्यस्तै 8000 मिटर हिमालमा चाहिँ मनासलु हिमाल र को चाहिँ इन्क्वायरीहरू आइराखेको छ।
एभरेस्टको लागि के छ त?
एभरेस्टको लागि चाहिँ स्प्रिङ सिजन नेपालमा यो 8000 मिटर हिमालमा पनि दुई किसिमको हिमाल छ। एउटा चाहिँ हाई 8000 मिटर माउन्टेन भन्छु, अर्को चाहिँ लो 8000 मिटर माउन्टेन भन्छु। जस्तो चाहिँ एभरेस्ट, त्यसपछि कञ्चनजङ्घा, लोत्से, मकालुलाई चाहिँ हाई 8000 मिटर हिमाल भन्छ। त्यो चाहिँ अटममा चल्दैन, किनभने अटममा चाहिँ यो 8300 मिटरभन्दा माथि चाहिँ यस्तो हुरी बतास आउँछ कि त्यसैले चाहिँ अटममा चाहिँ यो हाई 8000 मिटर हिमालहरू चल्दैन। तर चाहिँ लो 8000 मिटर हिमाल भन्दाखेरि चाहिँ 8200को हाराहारीमा जस्तो चाहिँ छोयुभन्दा तलको हिमालहरूलाई लो 8000 मिटर भन्छ, जस्तो चाहिँ छोयु भयो, धौलागिरी, मनास्लु, अन्नपूर्ण, यो हिमालहरू चाहिँ अटममा पनि चल्छ र अहिले चाहिँ मनास्लुको अलि ज्यादा चाहिँ इन्क्वायरीहरू आइराखेको छ र कतिले त कन्फर्म बुकिङ नै गरिसकेछ।
ए अब छ नि यो भूकम्प अगाडि हिमाल आरोहणको लागि चाहिँ आरोही गर्न तयार भइरहेका आरोहीहरू कति थिए, त्यो काउन्ट गर्न डेटा छ यहाँसँग?
अब एभरेस्टको केसमा भन्ने हो भने चाहिँ एभरेस्टमा 347 जना त फोरेन क्लाइम्बरहरू मात्रै थियो है। अनि एउटा क्लाइम्बरले चाहिँ नेपाल सरकारलाई रोयल्टी बाबत राजस्व चाहिँ 11 लाखभन्दा पनि ज्यादा तिर्नुपर्छ। $11,000 भनेको अहिले त अब 100भन्दा पनि ज्यादा चाहिँ एक डलरको 100भन्दा पनि ज्यादा भएकोले 11 लाखभन्दा पनि ज्यादा तिर्नुपर्छ। अब 11 लाख टाइम्स 348 भन्दाखेरि त झन्डै चाहिँ 35 करोड जस्तो त नेपाल सरकारलाई मात्रै राजस्व बुझायो है। एभरेस्टको कुरा गर्दाखेरि एभरेस्टबाट चाहिँ एउटा सिजन चाहिँ मार्चदेखि मेको इन्डिङसम्म पर्छ। एउटा सिजनमा झन्डै चाहिँ 1 अरब डलरको चाहिँ एउटा एभरेस्टबाट मात्रै 1 अरब डलरभन्दा ज्यादाको चाहिँ ट्रान्जेक्सन हुन्छ। अब जस्तो चाहिँ रोयल्टी मात्रै 35-36 करोड उठ्ने भयो। त्यसपछि चाहिँ अब उनीहरूको चाहिँ लजिस्टिक, त्यसपछि चाहिँ उनीहरूको फ्लाइटदेखि लिएर यहाँको होटेल एकोमोडेसनदेखि लिएर उनीहरूले चाहिँ भरियाहरूलाई तिरेको पैसादेखि लिएर सारा चाहिँ ट्रान्जेक्सनको हिसाब गर्ने हो भने एभरेस्टबाट मात्रै 2-3 महिनाको अवधिमा चाहिँ 1 अरबभन्दा ज्यादाको चाहिँ ट्रान्जेक्सन हुन्छ। त्यसैले हिमालहरू चाहिँ नेपालको पर्वतीय क्षेत्रको विकासको चाहिँ एउटा मेरुदण्डको रूपमा, अर्थतन्त्रको चाहिँ एउटा मेरुदण्डको रूपमा चाहिँ लिन सकिन्छ। र हिमाली क्षेत्रलाई विकास गर्ने हो भने पर्यटन नै एउटै मात्रै माध्यम हो जसले चाहिँ अब हामीले एक मुठी माटो पनि निर्यात नगरिकन अरबौँ अरब भित्राउन सकिने चाहिँ व्यवसाय चाहिँ यो पर्यटन नै हो।
पर्यटन नै हो, तर अहिले पर्यटनकै लागि यति बेला चाहिँ आपद विपद आइपरेको छ होइन?
हजुर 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 अहिले चाहिँ
र जुन एउटा विवाद यहाँहरूको एनएमए को लागि आएको थियो नि, त्यो विवाद सुल्झियो, जुन चाहिँ त्यो रोयल्टी चाहिँ अब एनएमएले लिन नपाउने भनेर?
हजुर हजुर ए अँ हजुर हजुर यो चाहिँ अब यो पर्वतीय क्षेत्रमा विकास नचाहने चाहिँ तत्त्वहरूले चाहिँ नेपाल पर्वतारोहण सङ्घलाई नेपाल सरकारले 2034 सालमै 18वटा पिकहरू 2035को पर्यटन ऐनमै व्यवस्था भएर चाहिँ सेवा शुल्क उठाउन पाउने भनेर चाहिँ र नेपाल पर्वतारोहण सङ्घले पर्वतीय पर्यटनको प्रवर्धन गर्ने, पर्वतीय पर्यटनमा दक्ष जनशक्ति उत्पादन गर्ने र बाहिरी वैदेशिक सम्बन्ध कायम गर्ने र पर्वतीय पर्यटनलाई प्रवर्धन गर्ने, बाहिर पनि प्रवर्धन गर्ने र वातावरणीय चाहिँ पर्वतलाई न्यूनीकरण गर्नको लागि चाहिँ काम गर्ने भनेर चाहिँ सेवा शुल्क बापत त्यो गरे बापत सानो हिमालहरू 6000 मिटर 6500 मिटरभन्दा मुनिका 18वटा हिमाल चाहिँ 2034 सालमै नेपाल पर्वतारोहण सङ्घलाई अनुमति दिन सक्ने प्रावधानसहित हस्तान्तरण भएको थियो भने यो प्रजातन्त्र आइसकेपछि 2059 सालमा अर्को थप नेपाल पर्वतारोहण सङ्घले धेरै राम्रो कामहरू गरेको छ, धेरै दक्ष जनशक्तिहरू उत्पादन गरेको छ। त्यसको साथसाथै हामीले चाहिँ संसारको सबभन्दा ठुलो पर्वतीय सङ्ग्रहालय चाहिँ पोखरामा खोलेको थियो। त्यसको साथसाथै हामीले चाहिँ वातावरणीय असरलाई न्यूनीकरण गर्नको लागि धेरै भूमिकाहरू खेलेका थियौँ, जस्तो चाहिँ हिमालको सरसफाइ एभरेस्टदेखि लिएर चाहिँ अरू पपुलर हिमालहरूको सरसफाइ, त्यसको लागि चाहिँ अपर्याप्त मात्रामा यो 18वटा पिकले मात्रै धान्न सकेन। त्यसैले चाहिँ अरू पनि थप 15वटा हिमाल चाहिँ नेपाल सरकारले 2059 सालमा अर्को थपेको थियो। अब योलाई चाहिँ अब यो पर्वतीय क्षेत्रमा विकास नहोस् भन्ने चाहिँ चाहने तत्त्वहरूले चाहिँ अब विभिन्न संसदीय समितिहरूमा रिपोर्ट गर्ने, त्यसपछि सम्माननीय सर्वोच्च अदालतमा पनि मुद्दा परेको थियो र अदालतमा चाहिँ यो अन्तरिम आदेश दिइदिनु पर्यो भनेर चाहिँ स्टे अर्डरको लागि उहाँले डिमान्ड गर्नुभएको थियो। तर सम्माननीय सर्वोच्च अदालतले चाहिँ यो चाहिँ अन्तरिम यो स्टे अर्डर दिनु पर्दैन, अहिले यथावत काम गर्ने भनेर नेपाल पर्वतारोहण सङ्घले यथावत काम गर्ने भनेर अहिले हामीले चाहिँ उ गरेको पाए।
काम गरिरहेको छ।
हजुर
र अर्को कुरा, जस्तो अहिले नेपाल सुरक्षित छ भनेर सन्देश फैलाउनको लागि चाहिँ विभिन्न क्याम्पेनहरू पनि भइरहेका छन्।
हजुर
इन्टरनेसनली जर्नलिस्टहरूलाई नेपालमा ल्याएर प्रेस मिट गराएर चाहिँ आफ्नो एउटा पोजिटिभ मेसेज जाओस् भनेर भन्ने काम भइरहेको छ।
हजुर हजुर
र यहाँहरूले पनि अब नेपाल सुरक्षित छ भनेर विभिन्न खालका गोष्ठी, सेमिनार भनौँ न, विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर
यसै बिचमा अहिले पर्यटन व्यवसायहरूबिच चाहिँ एकमत देखिएको छैन। कसैले नेपाल सुरक्षित छ भनेर भनिएको छ र कतिपयले चाहिँ अब इन्टरनेसनली पनि नेपाल सुरक्षित छैन भनेर भन्ने टाइपको कुराहरू गरियो भनेर चाहिँ यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ यहाँ?
यसमा चाहिँ अब विशेष गरेर हाम्रो कतिवटा पर्यटकीय क्षेत्रहरू सुरक्षित नै छ। अब जस्तो चाहिँ नेपाल भन्दाखेरि चाहिँ यो लाङटाङ मनास्लु मात्रै होइन कि अरू क्षेत्रहरू चाहिँ इभन पोखरा, लुम्बिनीदेखि लिएर चाहिँ अरू पश्चिमी क्षेत्र, पूर्व क्षेत्रहरू पनि सुरक्षित नै छ र अन्नपूर्ण क्षेत्र पनि सुरक्षित नै छ र अहिले खुम्बु क्षेत्र पनि सुरक्षित नै छ। केही चाहिँ बाटोघाटोहरू त्यो पहिरोको कारणले गर्दाखेरि अवरुद्ध छ, तर त्यसलाई चाहिँ मर्मत सम्भार चाहिँ तुरुन्तै गर्न सकिने अवस्था छ। त्यसैले चाहिँ यो अटमभित्र चाहिँ अटम भन्दाखेरि अब अझै 2 महिना बाँकी छ, त्यतिसम्ममा चाहिँ हामीले यो बाटोघाटोहरू सुरक्षित तरिकाले चाहिँ टुरिस्टहरूलाई आयो भने चाहिँ उहाँहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने हिसाबले चाहिँ केही काम गर्नुपर्ने चाहिँ देखिएको छ। अदरवाइज अहिले चाहिँ सुरक्षित नै छ।
अहिले सुरक्षित छ भनेर हामीले मेसेज बाहिर पुर्याउनु पर्यो होइन।
हजुर हजुर
र अब यहाँनिर यही माउन्टेन टुरिज्मकै कुरा गरौँ। अहिले चाहिँ अब हिमाल आरोहणको कुरा गर्ने क्रममा अहिले बुक भइरहेको कुरा यहाँले भन्नुभयो होइन।
हजुर
र अहिले नेपालले जुन घाटा बेहोरिरहेको छ यो पर्यटन क्षेत्रबाट, त्यो घाटालाई अब नाफामा ल्याउनको लागि, डबल टेबल बनाउनको लागि त अझ टाइम लाग्छ केही वर्ष होइन।
हजुर हजुर।
त्यसलाई रिकभर कसरी गर्न सकिला त अब?
अब यसमा चाहिँ नेपाललाई माया गर्ने चाहिँ धेरै विदेशीहरू छ है। अहिले पनि म नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष मात्र होइन, म विश्व पर्वतारोहण महासङ्घको चाहिँ मानद सदस्य पनि हो र एसियन पर्वतारोहण महासङ्घको म इमिडिएट पास्ट प्रेसिडेन्ट थिएँ। हाल चाहिँ म चाहिँ यो माउन्टेनियरिङ एन्ड एक्सपिडिसनको कन्भेनर छु र धेरैजसो चाहिँ हाम्रो विदेशी साथीहरूले नेपाललाई खालि पैसा मात्रै दिएर होइन कि नेपालको इकोनोमीलाई रिभाइभ गर्नु छ भने, नेपाललाई रिबिल्ड गर्नु छ भने हामीले चाहिँ धेरै से धेरै पर्यटकहरूलाई पठाउनुपर्छ, आरोहीहरूलाई पठाउनुपर्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ मान्यता छ र त्यही अनुसार चाहिँ उहाँहरूले चाहिँ त्यही अनुसार नेपाललाई प्रमोट गरिराखेको छ। र अब हामीले चाहिँ हाम्रो घर चाहिँ सुरक्षित छ भनेर चाहिँ त्यो अनुसार चाहिँ हामीले ग्राउन्डमा पनि काम गर्नुपर्ने नितान्त आवश्यक देख्छु।
र अहिले अब
त्यसको मतलब चाहिँ अब हामीले चाहिँ त्यो भत्केको बिग्रिएको चाहिँ पुलहरू तुरुन्तै मर्मत गर्ने, त्यसपछि चाहिँ त्यो बाटोहरू तुरुन्तै चाहिँ अब त्यहाँ पहिरो गएको छ, त्यहाँ चाहिँ त्यो बाटोहरू चाहिँ ग्याबिङ वालहरू लगाएर हुन्छ, कसरी हुन्छ त्यो सुरक्षित रूपमा चाहिँ यो 2 महिनाभित्रै यो चाहिँ सबै बनाउनु पर्ने। अनि अर्को कुरो चाहिँ पर्यटकको लागि सबभन्दा आकर्षित भनेको हिमालको दृश्य बाहेक चाहिँ कल्चरल हेरिटेज पनि हो। अब जस्तो चाहिँ मठ मन्दिरहरू भयो, गुम्बा भयो, स्तूपहरू भयो, मणिवलहरू भयो, अहिले त्यो पनि अलिकति छेद विच्छेद भएको अवस्था छ। त्यसलाई चाहिँ अब त्यो पेन्टिङहरू एकदम महत्त्वपूर्ण पेन्टिङहरू, स्टेचुहरू तिनीहरूलाई चाहिँ बर्खाबाट जोगाउनको लागि तत्काल हामीले चाहिँ माइन्युट रिपेरेसन, इमिडिएट रिपेरेसन गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु।
र यहाँनिर यो जुन हामीले हिमालको कुरा गरिरहँदाखेरि र एनएमएले गरिरहेको गतिविधिहरूको कुरा गरिरहँदाखेरि चाहिँ बजारमा पर्यटन व्यवसायहरू बेच्ने कुरा के चल्छ भनेदेखि नेपाल सरकारले चाहिँ अहिले लिडिङ गरिरहेको छ यो समग्र पर्यटन क्षेत्रको लागि र ओनरसिप लिइरहेको छ यो प्राइभेट सेक्टरहरूले होइन। र यही बिचमा चाहिँ अहिले फेरि पछिल्लो समय चाहिँ नेपाल सरकारले चाहिँ यो बजेटदेखि लिएर हरेक कुरामा चाहिँ आफैले चाहिँ सबै ओनरसिप लिन लाग्यो भन्ने खालको यताकता कुराहरू पनि चलिरहन्छ। यहाँहरू चाहिँ के भन्नुहुन्छ त्यसमा?
अब यहाँ नेपालको पर्यटन भनेको पब्लिक प्राइभेट सेक्टरको ओनरसिपमा नै हुनुपर्छ।
हो।
त्यसैले चाहिँ अब यसमा चाहिँ गभर्मेन्टले प्लान प्रोग्राम फेसिलिटेट गर्ने हो, प्राइभेट सेक्टरले नै यसलाई चाहिँ प्रमोसनको काम त प्राइभेट सेक्टरले नै अहिलेसम्म पनि गरिराखेको छ र फ्युचरमा पनि प्राइभेट सेक्टरले नै लिड गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
तपाईँहरू पनि त्यसमै अगाडि बढ्नुहुन्छ।
हजुर।
र अर्को कुरा चाहिँ जस्तो अब अहिले यो भूकम्प गइसकेपछिको क्षतिको कारणले गर्दाखेरि अहिले हामीले यति धेरै कुराहरू गर्नु पर्यो, के के भइरहेको छ भनेर होइन। र अब इयरली यो पर्वतीय पर्यटनको लागि चाहिँ धमाधम सङ्ख्याहरू बढिरहेको थियो टुरिस्टहरूकोदेखि लिएर अब हरेक गतिविधिहरू पनि बढिरहेको थियो। र अब अहिले ठ्याक्कै यो टाइममा आएर चाहिँ स्टप जस्तै भयो, तर अब बिस्तारै हलचल मचिन थालिएको छ भने अक्टोबरबाट चाहिँ सबै हिमालहरू नेपालको एकदम मजाले खोल्न सकिन्छ, त्यो अवस्था छ।
अहिले चाहिँ अब यो मैले अघि नै भनिहालेँ, हाई 8000 मिटर हिमालहरू त पहिला राम्रो अवस्थामा पनि अटममा चल्दैन, तर चाहिँ लो 8000 मिटर हिमालहरू चाहिँ अटममा पनि आउने क्रम चाहिँ अहिलेको अवस्थामा लास्ट इयरको कम्पेयरमा नहोला, तर चाहिँ आउने क्रम चाहिँ नि उहाँहरूले चाहिँ बुकिङ कतिले त कन्फर्म बुकिङ नै गरिसकेको छ र कतिले इन्क्वायरीहरू गरिराखेको छ। त्यसैले लो 8000 मिटर हिमालहरू त चलिरहन्छ। अर्को कुरो चाहिँ अहिले हामीले तत्काल गर्नुपर्ने चाहिँ इन्टरनेसनल इभेन्ट्सहरू गर्नुपर्ने नितान्त आवश्यक देख्छु। जस्तो चाहिँ यो वर्ष मकालुको हिरक महोत्सव र कञ्चनजङ्घाको हिरक महोत्सव थियो, त्यो क्रममा चाहिँ हामीले मनाउने क्रममा थिएँ, तर चाहिँ भूकम्पले गर्दाखेरि चाहिँ त्यो मनाउन पाएको थिएन। र 60 वर्ष अगाडि चढेको चाहिँ मकालुको आरोही र कञ्चनजङ्घा 60 वर्ष अगाडि चढेको चाहिँ आरोही उहाँहरू झन्डै 95 वर्ष र 92 वर्षको उमेरको हुनुहुन्थ्यो, तापनि उहाँहरू चाहिँ यहाँ नेपालमा आएर यो हिरा महोत्सव मनाउने चाहिँ उहाँहरूको ठुलो इच्छा पनि थियो। त्यही सन्दर्भमा हामीले पनि इन्भाइट गरेको थिएँ र अहिले आएर चाहिँ हामीले उहाँहरूलाई इन्भाइट गर्न साथ इन्टरनेसनल मिडियाहरू पनि आउने भएको र नेपालको छविलाई पनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ उच्च गर्न सकिने छविलाई चाहिँ प्रवर्धन गर्न, नेपालको पर्वतीय पर्यटनलाई प्रवर्धन गर्न सकिने भएकोले यो इभेन्ट्सहरू चाहिँ यही अक्टोबर नोभेम्बरभित्रै मनाउने चाहिँ हामीले प्लान गरेको छु। त्यो अवसरमा चाहिँ अब प्रख्यात आरोहीहरू 60 वर्ष अगाडि चढेको चाहिँ फर्स्ट आरोही मात्रै नभएर अरू चाहिँ प्रख्यात आरोहीहरू जस्तो मेस्नर नै भनौँ, जुङ्को तबाईहरू, त्यसपछि पिटर हेब्लरहरू, विश्वविख्यात आरोहीहरूलाई पनि निम्ताएर यो इन्टरनेसनल इभेन्ट्स गऱ्यो भने नेपालको ठुलो प्रचार प्रसार हुन्छ भन्ने मान्यता राखेको छु।
धन्यवाद यहाँलाई।
हजुर।
दर्शकवृन्द, यति बेलासम्म हामी टार्गेट टुरिज्ममा रहिरहेका थियौँ र हामीसँग हुनुहुन्थ्यो एनएमएका अध्यक्ष आङछिरिङ शेर्पा। नेपाल पर्यटन पर्वतारोहण सङ्घले गरिरहेको यो गतिविधिहरूको बारेमा कुराकानी गर्दा गर्दै अब आजको लागि टार्गेट टुरिज्मबाट शारदा बिदा हुन्छु। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि अर्को कार्यक्रम लिएर आउनेछौँ। आजलाई भने शारदा बिदा हुन्छु। नमस्कार।
Sponsored by.
Able Nepal Travels and Tours, best air ticketing in Nepal. Hotel Annapurna, number 1 address in Kathmandu.
Mirage Lodge Inn, located in Battis Putali Road, Kathmandu.
Fishtail Lodge Pokhara, a heritage of hospitality.